जय श्री कृष्ण। श्री कृष्ण ज्योतिषमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। म आज तपाईलाई वसन्त बिन्दु, जसलाई अंग्रेजीमा भर्नल इक्विनक्स, इक्विनक्स भनेको बराबर, यस्तो समय हो जति बेला चाहिँ दिन र रात बराबर हुन्छ र 2026 अथवा 2082 मा कहिले पर्छ त भर्नल इक्विनक्स भन्ने विषयमा अवगत गराउँछु। यो ज्योतिषमा पनि अति नै महत्त्वपूर्ण बिन्दु हो। सन् 2026 20 मार्चको दिन भर्नल इक्विनक्स अथवा चाहिँ वसन्त बिन्दु सुरु हुन्छ, जहाँ नेपालमा रहने हुनेहरूको लागि चाहिँ वसन्तको प्रादुर्भाव हुन्छ। यो समय भनेको सूर्य पृथ्वीको ठ्याक्कै भूमध्य रेखाको माथि हुन्छ, टक्रक्कै भूमध्य रेखा, यो इक्वेटर लाइन जसलाई भनिन्छ, यो इक्वेटर लाइनको ठ्याक्कै माथि हुनुहुन्छ र त्यो दिन दिन र रातको समय बराबर हुन्छ। त्यही भएर यसलाई इक्विनक्स, इक्विको अर्थ बराबर अथवा समान भन्ने हुन्छ। र यसले के हुन्छ त भन्दाखेरि भूमध्य रेखाको आसपास हुने देशहरूमा 12 घण्टाकै रात हुन्छ भने 12 घण्टाकै दिन हुन आउँछ, जुन चाहिँ 24 घण्टाको दिन रात भयो। र त्यसपछि के हुन्छ भनिसकेपछि त्यसपछि प्रत्येक दिन उत्तरी गोलार्धमा रहनेहरूको दिन लामो हुँदै जान्छ भने दक्षिणी गोलार्धमा रहनेहरूको दिन छोटो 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 हुँदै जान्छ र ऋतु परिवर्तन। त्यही भएर चाहिँ भगवान सूर्यनारायणलाई ऋतुराज पनि भनिन्छ। अब यो जन्म भगवान रामको चाहिँ वसन्त ऋतु चैत्र शुक्ल नवमीमा जहाँ जन्मनु भएको छ, इक्विनक्स बिन्दुबाट कति टाढा जानुभएको छ भन्ने कुरा पनि हुन्छ। र यसैले यो ज्योतिषमा हरेकचोटि सोध्नुपर्ने बुझ्नुपर्ने कुरा के हुन्छ भने कुन ऋतुको जन्म हो, कुन महिनाको जन्म हो, कुन देशको जन्म हो, मतलब कि कुन गोलार्धमा छ भनेर हेरिन्छ। उत्तरी गोलार्धमा, दक्षिणी गोलार्धमा, कुन गोलार्धमा भन्ने हुन्छ। तर यो इक्विनक्सको कन्डिसन भने भर्टिकली नर्थ पोल र भर्टिकली साउथ पोललाई भने लागू हुँदैन। यस कारणले गर्दा यो समयलाई यसरी भूमध्य रेखा, प्रधान मध्याह्न रेखा, क्याप्रिकर्न लाइन र यो मकर रेखाको बीचमा राखिन्छ। हाम्रो उत्तरायण भइसके सँगसँगै पूर्ण उत्तरायणको बिन्दु भनेको यो बिन्दु हो भन्दै आजको जानकारी यहीँ टुङ्ग्याउँछु। जय श्री कृष्ण।